नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यवसायी दीपक भट्टलाई पक्राउ गरेको छ। भट्टलाई सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान गर्न पक्राउ गरिएको सीआईबी प्रमुख मनोज केसीले पुष्टि गरे। भट्टलाई चैत्र 15 गते अध्यागमन विभागले कालो सूचीमा राखेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता शिवकुमार श्रेष्ठका अनुसार उनलाई काठमाडौँको नक्साल 8 क्षेत्रबाट पक्राउ गरिएको हो। यसअघि सोमबार विभागको पत्रकै आधारमा अध्यागमन विभागले भट्टलाई कालो सूचीमा राखेर विदेश जान समेत रोक लगाएको थियो। भट्ट र उनी आबद्ध कम्पनी तथा त्यस मातहतका सम्पत्तिमा विभागले अनुसन्धान गरिरहेको छ। भट्टले हिमालयन री इन्सुरेन्स र यसका सहायक कम्पनीबाट 3 अर्ब 81 करोड दुरुपयोग गरी नेपाल री इन्सुरेन्स लगायत कम्पनीको सेयर किनेको पुष्टि भएको छ। बीमा प्राधिकरणले छानबिन गरेर आर्थिक दुरुपयोग पुष्टि गर्दै भट्टमाथि कारबाहीका लागि सम्पत्ति शुद्धिकरण विभागलाई सिफारिस गरेको हो। सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा भट्टमाथि 5 अर्ब भन्दा बढीको बिगो दावी गरेर मुद्दा चलाइने तयारी भइरहेको छ। काठमाडौँको सानेपामा बस्ने 44 वर्षीय भट्ट पछिल्लो 1.5 दशक यता निरन्तर सत्ता र शक्तिका प्रिय पात्रका रूपमा चिनिन्छन्। भट्टमाथि विगतमा सत्तापक्ष, प्रतिपक्ष, संसदका राज्य व्यवस्था समिति र सार्वजनिक लेखा समितिलाई प्रभावमा पार्ने गरेको आरोप पनि लाग्दै आएको छ। 2077 साउनमा तत्कालीन नेकपाभित्र विवाद चलिरहेका बेला सो विवाद सल्ट्याउन एक गैर राजनीतिक व्यक्ति सक्रिय थिए। उनी यिनै दीपक भट्ट थिए। यहीँबाट थाहा हुन्छ भट्टको पहुँच र प्रभाव कहाँसम्म छ भन्ने। दीपक इन्फिनिटी होल्डिङ्सका प्रमुख हुन्। यहाँ निजी कम्पनी मार्फत भट्टले जलविद्युत, हतियार, हेलिकप्टर लगायत विदेशी कम्पनीका एजेन्ट बनेर सत्ता र शक्तिसँगको मिलोमतोमा काम गर्दै आएको आरोप छ। इन्फिनिटी होल्डिङ्समा काम गर्ने धेरैजसो कर्मचारी विदेशी कम्पनीका एजेन्टका रूपमा देखिन्छन्। तिनै कर्मचारीलाई अघि सारेर दीपकले बिचौलियाको भूमिका खेलेको आरोप लाग्दै आएको छ। ट्राभल एजेन्सी, होटल, घर जग्गा कारोबार, परामर्शदाता लगायतमा पनि दीपकको कम्पनी जोडिएको छ। बीमा, लघुवित्त लगायतमा पनि उनी प्रत्यक्ष परोक्ष जोडिएका छन्। यसैबीच भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले पूर्व मन्त्री बलराम अधिकारी मुछिएको घुसकाण्डको छानबिन गर्न अध्ययन समिति बनाएको छ। भूमि मन्त्रालयले सचिव स्तरीय निर्णय गरी बौद्ध तथा मेलम्ची घ्याङगुठीका चिनिया लामा भूपति वज्र लामाको नियुक्ति जोडिएको विषय छानबिन गर्न भनेको हो। भूपति वज्र लामामाथि तत्कालीन भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई घुस खुवाएर नियुक्ति लिएको आरोप छ। मन्त्रालयले सहसचिव ध्रुव घिमिरे, उपसचिव रोशन शङ्कर घिमिरे र कानुन अधिकृत ध्रुव भण्डारी रहेको समिति गठन गरेको छ। तिनैजना भूमि व्यवस्था मन्त्रालयमा कार्यरत रहेका छन्। चुनाव गराउन गठित अन्तरिम सरकारले नै गत माघको दोस्रो साता विभिन्न अनियमिततामा मुछिएको एवं पदीय आचरण विपरीत काम गरेको आरोपमा चिनिया लामा भूपति वज्र लामालाई पदमुक्त गरेको थियो। तत्कालीन भूमि व्यवस्था मन्त्री डाक्टर कुमार इङनामले आफू कहाँ उजुरी परेपछि छानबिन गरेर निर्णय गर्न गुठी संस्थानलाई निर्देशन दिएका थिए। गुठी संस्थानले उनीमाथि मुख्य रूपमा 4वटा आरोपहरू लगाएको थियो। नियुक्त भएपछि गुठी जग्गाको संरक्षण नगरेको, गुम्बाको उचित व्यवस्थापन गरेको, गुम्बामा नबसेको अनि पदीय आचरण विपरीत काम गरेको भन्ने आरोपमा उनलाई संस्थानले पदमुक्त गरेको थियो। पदमुक्त गर्नु अघि उनलाई संस्थानले स्पष्टीकरण सोधेको थियो। जवाफमा लामाले आफूमाथि विभिन्न सञ्चार माध्यम र अरूले अपुष्ट लाञ्छना लगाएको आरोप लगाएका थिए। उनीमाथि नियुक्तिका लागि तत्कालीन भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीलाई घुस बुझाएर चिनिया लामा पद लिएको आरोप लागेको थियो। उनीसँग नेपाल र हङकङको परिपत्र भेटिएको भनी मन्त्रालयले गुठी संस्थानलाई छानबिन गर्न भनेको थियो। गत पुसको अन्तिम साता तत्कालीन मन्त्री इङनामले सञ्चारकर्मीहरूसँगको कुराकानीमा बौद्ध स्थित स्तूपाहरूमा भक्तालुहरूलाई पठाउने क्रममा चिनिया लामाले 5 देखि 10 हजार रुपैयाँ घुस लिने गरी उजुरी आएको बताएका थिए। धार्मिक थलोमा आस्था अनुसार पूजा गर्न जाँदा पनि पैसा उठाउने विकृति फैलिएको रहेछ, उनले सञ्चारकर्मीहरूसँग भनेका थिए। चिनिया लामा बन्नका लागि अहिले पदमा रहेका व्यक्तिले पूर्व मन्त्रीलाई 5 करोड रुपैयाँ बुझाएका रहेछन्। मन्त्री इङनामले ओली सरकारको पालामा मन्त्री भएका बलराम अधिकारीलाई रकम बुझाएको बारे आफू कहाँ उजुरी परेको र त्यसको सोधपुछ चलिरहेको बताएका थिए। गुठी संस्थानले लामालाई पदमुक्त गरेपछि निर्वाचन आचार संहिताका कारण निर्णय कार्यान्वयन हुन सकेको थिएन। बौद्धनाथ स्थित धार्मिक गुरुलाई चिनिया लामा नामले सम्बोधन गरिन्छ। गुठी संस्थान अन्तर्गत चलेको उक्त धार्मिक संस्थामा गुठी संस्थाले नै नियुक्ति गर्ने अभ्यास छ। भूमि व्यवस्था मन्त्रालय मातहत रहेको गुठी संस्थानबाट उनीहरूको नियुक्ति हुन्छ।